जापानमा ब्याचलर भिसाको नाममा आकर्षक सपना देखाएर ल्याइएका केही नेपाली युवाहरू अहिले गम्भीर समस्यामा परेका छन्। विशेष गरी चिवा क्षेत्रमा कार्यरत केही नेपालीलाई कामको प्रकृति र भिसाको श्रेणी नमिलेको भन्दै जापानिज अध्यागमन कार्यालयले 30 दिने जुम्बी भिसा अर्थात् देश छाड्ने तयारीका लागि सीमित अवधि दिएको जानकारी प्राप्त भएको छ। पीडितमध्ये मगरथरकी एक नेपाली युवतीले दलालको विश्वासमा ठूलो रकम खर्च गरेर जापान आएको, तर यहाँ आएपछि आफूले सुनेको र वास्तविक अवस्था बिल्कुल फरक रहेको बताएकी छिन्। पछिल्लो समय नक्कली कागजात, गलत शैक्षिक विवरण तथा नमिल्ने कामको श्रेणी प्रयोग गरेर जापान आउने नेपालीहरूको संख्या बढ्दै गएको बताइएको छ। विशेष गरी ब्याचलर भिसा भनेर जापान ल्याइए पनि वास्तविक काम भने खाइगो, फ्याक्ट्री वा अन्य श्रम क्षेत्रमा लगाइने गरेको गुनासो बढिरहेको छ। भिसाको क्याटेगोरी अनुसारको काम नगर्दा धेरै नेपाली कानुनी समस्यामा पर्ने र अन्ततः जापानमै अलपत्र हुने जोखिम बढ्दै गएको देखिएको छ। यस विषयमा सम्बन्धित निकाय तथा नेपाल स्थित श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई समेत जानकारी गराइएको बताइएको छ। विशेषज्ञहरूका अनुसार विदेश जानुअघि कम्पनी, कामको प्रकार, तलब, भिसाको श्रेणी तथा कागजातको वैधानिकता राम्रोसँग बुझ्न अत्यन्त आवश्यक हुन्छ। सचेतनाको कमी र दलालको प्रलोभनका कारण धेरै नेपाली युवाहरू विदेशमा समस्यामा पर्ने क्रम बढ्दै गएको उनीहरूको भनाइरहेको छ। जापानमा रहेका नेपाली समुदायका अगुवाहरूले पनि आकर्षक आश्वासनका भरमा ठूलो रकम तिरेर जापान नआउन र सबै प्रक्रिया आधिकारिक माध्यमबाट मात्रै अघि बढाउन आग्रह गरेका छन्।